नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व मन्त्री। समग्रमा आज म उहाँसँग नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, यो सँगै कतिपय संशयपूर्ण अर्थात् नेपाली समाज र नेपालका कतिपय बुद्धिजीवीहरूले अनेकौं प्रश्नहरू पनि उठाए। यही बीचमा वाम गठबन्धनको घोषणा भयो। नेकपा माओवादी केन्द्र, नेकपा एमाले अनि डाक्टर बाबुराम भट्टराई सहित जोडिएर 6 बुँदे सहमति पत्र पनि सार्वजनिक भयो। त्यसको लगत्तै नेपाली काङ्ग्रेसले बृहत लोकतान्त्रिक गठबन्धनको कुरा गर्यो, भलै त्यसले पूर्ण आकार लिन सकेको छैन। यसरी हेर्दाखेरि नेपालको राजनीति काहीँ न काहीँ ध्रुवीकृत भएर गयो। यसले नेपालमा प्राप्त भएको उपलब्धिलाई द्वन्द्वतर्फ उन्मुख गराउने खतरा छ, चुनाव हुँदैन कि क्या हो भन्ने यस्तो दृष्टिकोण पनि कतिपय मानिसले राखे। यी सबै कुरालाई संशयमा छोड्दै विकास भएको नेपालको राजनीतिक घटनाक्रम अर्थात् अन्डर करेन्ट पोलिटिक्स पनि केही भइरहेको छ कि के छ त, विश्लेषणात्मक उहाँसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
वाम गठबन्धन र उद्देश्य के राखियो भने ठुला कम्युनिस्ट पार्टीहरू सकभर सम्पूर्ण नेपालका कम्युनिस्ट पार्टीहरू एउटै बनाउने, त्यसो हुन सकेन भने पनि एमाले, माओवादी केन्द्र र बाबुराम भट्टराईजी एउटा बनाउने, त्यसपछि क्रमशः अर्को बनाउने, समग्रमा कम्युनिस्टहरू एउटा बन्दै जाने यो क्रम प्रारम्भ भन्ने भनियो। तर बाबुराम भट्टराईजी अलगिनु भयो। तपाईहरूको अहिले यसो हेर्दा कस्तो देखिन्छ भने, यसलाई अन्यथा नठान्नुहोला, बाहिरबाट हेर्दा अलिकति राजनीतिमा दोहोरो मापदण्ड अपनाएको जस्तो देखिन्छ। तपाईँका मानिसहरू मन्त्रीमा हुनुहुन्छ, अहिले पनि नेकपा माओवादी केन्द्रको शेरबहादुर देउवाको नेतृत्वमा मन्त्री छन्। प्रधानमन्त्रीले असन्तुष्टि जनाउनु भयो, उहाँले बिना विभागीय ती मानिसहरूलाई मन्त्री बनाइदिनु भयो, तैपनि राजीनामा गरेको अवस्था छ। राजीनामा नगर्नुको पछाडि अलि लामो प्रश्न, एउटा तर्क थियो माओवादी केन्द्रको, चुनाव हुन नसक्ने खतरा छ है, त्यसकारणले काहीँ न काहीँ त्यसलाई चेक गर्नका लागि पनि, चेक एन्ड ब्यालेन्सका लागि पनि हामीले छोड्नु हुँदैन भन्ने यस्तो दृष्टिकोण तपाईँहरूले राख्नु भएको थियो। तर त्यो संशय तपाईँहरूको कहाँ थियो भने सर्वोच्च अदालतमा परेको मुद्दा मतपत्रका सवालमा, तर त्यसको सर्वोच्चले हिजै ठहर गरिदियो, अब त्यस्तो दुविधा पनि छैन। काहीँ न काहीँ यो मास सेन्टिमेन्ट र जनजिज्ञासा नैतिकताको विषयसँग पनि जोडिया हुनाले यसै बेला चुनावको पूर्व सन्ध्यामा अलिकति आकस्मिक काङ्ग्रेसलाई अलिक अत्याउने गरेर, किनभने नेपालमा कम्युनिस्टहरूको 60+ मत छ, अब यसो गर्दा काङ्ग्रेस आत्तिन्छ, चुनावलाई प्रतिकूल प्रभाव पार्ने ढङ्गले कम्युनिस्टहरूले मुभ गरे हुन, त्यो आन्तरिक होइन, त्यो पनि बाह्य भन्ने यस्तो दृष्टिकोणका साथ कतिपय मानिसले मत जाहेर गरे के त यो के परिस्थितिको उपज हो? अलिकति प्रश्न मेरो लामो भयो, अलिकति बुझाउनलाई मलाई अलिकति दुई तिनवटा विषयसँगै जोडिएर आएको हुनाले यो अलिकति कन्फ्युजन जस्तो छ के, यसको अलिकति प्रश्नाइदिनुहोस् त। यो दुई तिनवटा विषयसँग जोडिएर, एउटा मन्त्रीको उपस्थिति, अर्को यसै बेला किन यो तालमेल गठबन्धन, वाम गठबन्धन र एकताको कुरा, बिजुक्छेजीहरूको अलग धारणा छ, फेरि यो अलिक बताइदिनुहोस्। अनि त्यसपछि अरू म विषय प्रस्ट्याउने प्रयत्न गर्छु, कतिपय जनजिज्ञासाहरू छन्, कृपया।
अब पहिलो कुरा त नेपालमा अब लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, तर मुलुकको राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्दाखेरि अझै पनि नेपाल स्वाधीनतापूर्ण ढङ्गले काम गर्न पाइरहेको छैन र त्यसको पछाडि नेपालको राजनीतिक अस्थिरता, अराजकता कै कारणले गर्दाखेरि मुलुक चाहिँ स्वाधीन बनाउनलाई कठिन भइरहेको चाहिँ छ। त्यसकारणले मुलुकमा स्थिरता र स्थायित्वको जरुरी छ र त्यसैको जगमा मुलुकको अर्थतन्त्रको विकास गर्ने हो, मुलुकको राष्ट्रिय स्वाधीनतालाई स्थापित गर्ने हो। तर अब यो अस्थिरता र अराजकता कहाँबाट पैदा भयो भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी भनेर दलीय प्रणालीको सुरुवात त भयो, तर दलहरूको बीचमा एकले अर्कोलाई निषेध गर्ने खालका प्रवृत्तिहरू रहिरहे त्यसले गर्दाखेरि मुलुकको अस्मितालाई कमजोर पार्ने काम दलहरूको बीचको चाहिँ निषेध गर्ने चिन्तन प्रवृत्तिमै बढी खेल्ने मौका पायो। त्यसो भएको हुनाले चाहिँ दलहरूको बीचमा बृहत्तर रूपमा राष्ट्रिय सहमतिको प्रक्रियाबाट जानुपर्छ, राष्ट्रिय मुद्दाहरूमा मेजर मेजर मुद्दाहरूमा राष्ट्रिय सहमति गरेर जानुपर्छ, सरकार गठन लगायतका मुद्दाहरूमा राष्ट्रिय सहमति हुनुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो। तर विडम्बनाको विषय भनौँ, राष्ट्रिय सहमति हुन सकेन। आफूलाई ठुला दल भन्ने नेपाली कङ्ग्रेस र एमालेको बीचमा एउटा सत्ता पक्षमा बसे अर्को विपक्षमा बस्नुपर्ने र यस प्रकारको चाहिँ एउटा मतलब एकले अर्कोलाई निषेध गर्ने खालका प्रवृत्तिहरू निरन्तर रूपमा रहिरह्यो। त यो प्रवृत्तिहरू रहिरहेको कारणले गर्दाखेरि हामीले पटक पटकको प्रयासका बावजुद पनि यो सम्भव हुन नसकेपछि अब के गर्ने त भन्दाखेरि सम्भव हुने दलहरूको बीचमा चाहिँ प्रयास गर्नुपर्छ। मल्टिपार्टी डेमोक्रेसीमा सम्भव हुने दलहरूको बीच भनेर भनेको मोरली कम्युनिस्टहरूकै बीचमा हो, वामपन्थीहरूकै बीचमा हो। वामपन्थीहरूको बीचमा कमसेकम एउटा सहमतिको प्रक्रियाबाट गएर मुलुकमा स्थिरता र स्थायित्व दिने प्रयास गर्नुपर्यो। राष्ट्रिय अस्मिताको रक्षाको लागि चाहिँ अब चाहे संसदको प्रश्न होस्, चाहे सरकारको प्रश्न होस्, अब संसद पनि हर हमेसा त्रिशङ्कुच प्रकारको संसद बनिरहने, सरकार पनि 51% खेलले चाहिँ जहिलेसुकै पनि अस्थिरता पैदा भइरहने, 6-6 महिनामा, 9-9 महिनामा, वर्ष वर्ष दिनमा फेरे फेरै भइरहने, यसले गर्दाखेरि मुलुकको अवस्था चौपट भयो। त्यसो भएको हुनाले चाहिँ यो स्थिति पैदा हुन नदिनका लागि चाहिँ स्थिरता र स्थायित्वको निम्ति चाहिँ अब लेफ्टहरूले नै पहल नगरिकन हुँदैन भन्ने प्रकारको प्रक्रियाको क्रममा एक प्रकारले चाहिँ यो पछिल्लो समयमा पार्टी एकताको उद्देश्य सहितको चाहिँ यो वाम गठबन्धनको प्रक्रिया अगाडि बढेको हो। त्यसकारण यो वाम गठबन्धनको पछाडि विशुद्ध रूपमा चाहिँ तपाईँको नेपालको राष्ट्रिय अस्मितालाई कसरी रक्षा गर्ने, मुलुकको स्वाधीनतालाई कसरी रक्षा गर्ने र त्यसको लागि स्थिरता र स्थायित्व कसरी प्रदान गर्ने भन्ने कोणबाटै यो चाहिँ सुरु भएको अवस्था हो। पहिलो कुरा त्यो। दोस्रो कुरा, अब नेपाली कङ्ग्रेससँग सरकारमा कोलिसनमा रहेको अवस्थामा किन चाहिँ विपक्षसँग गठबन्धन अथवा किन विपक्षसँग मोर्चाबन्दी भन्ने पनि क्वेसन उठेको छ। हामीले नेपाली कङ्ग्रेससँग पनि प्रष्टै शब्दमा भनेका छौँ कि यो मल्टिपार्टी डेमोक्रेसी हो। मल्टिपार्टी डेमोक्रेसीमा दलहरूको बीचमा एकता हुन सक्छ, दलहरू बीचमा सहकार्य हुन सक्छ। हामी सहकार्यको पोइन्ट अफ भ्यूले हेर्ने हो भने चुनावको लागि सरकारको प्रश्नमा सरकार कङ्ग्रेससँग सहकार्य गरिरहेका छौँ भनेको त एमाले समेत सहकार्य गरौँ भनेर भनेको हो, तर एमाले तयार भएन चाहिँ। त त्यसले गर्दाखेरि कङ्ग्रेस र माओवादीको बीचमा सहकार्य त गरिरहेका छौँ। अब त्यसले मात्रै स्थिरता र स्थायित्व पैदा गर्न सक्छ सक्दैन त भन्दाखेरि त्यो सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब मल्टिपार्टी डेमोक्रेसीमा दलहरूको बीचमा विचार मिल्दाको अवस्थामा जोसुकैसँग पनि एकता हुन सक्छ। त्यसकारण यो अवस्थामा लेफ्टहरूको बीचमा सापेक्षिक रूपले वैचारिक निकटता रहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो बीचमा एकता हुन सक्छ। हामी पार्टीगत एकताको सवालमा हामी एमालेसँग एकता हुन सक्छ, तर तत्कालका करेन्ट इस्युहरूको चाहिँ सवालमा निर्वाचन सम्पन्न गराउने सवाल होस्, सरकार गठनको सवाल होस्, यस्ता सवालहरूमा नेपाली कङ्ग्रेससँग पनि कोलिसन भइरहन सक्छ, यो कन्टिन्यू भइरहन सक्छ। त्यस कारणले गर्दाखेरि तत्कालका कतिपय राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस लगायतका जो कसैसँग पनि सहकार्य हुन सक्छ र नेपाली कङ्ग्रेससँग हामी गरिरहेकै छौँ, त्यो ब्रेक गर्न चाहेका छैनौँ। त पार्टी एकताको प्रश्नमा, मल्टिपार्टी डेमोक्रेसीमा पार्टी एकताको प्रश्नमा समान धारणा राख्ने दलहरूको बीचमा जो कसैको बीचमा पनि एकता हुन सक्छ। नेपाली कङ्ग्रेसले जो कसैसँग राप्रपासँग या मधेसवादी कुनै दलहरूसँग कसैसँग पार्टी एकता गर्छ भने त्यो माओवादीको लागि आपत्तिको विषय हुँदैन। त्यस्तै गरिकन चाहिँ जब मल्टिपार्टी डेमोक्रेसी भनेर भनेपछि जुनसुकै पार्टी पनि कसैसँग एकता पनि गर्न सक्छ, कोही टुटफुट पनि हुनसक्छ, विभाजन पनि हुनसक्छ। मल्टिपार्टी डेमोक्रेसी भनेर भनेपछि त दलहरू बिचमा त त्यस्तो त भइरहन सक्छ। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रको एउटा दलको अभ्यास पनि हो, लोकतन्त्रको एउटा अभ्यास पनि हो। त्यसो भएको हुनाले चाहिँ दलहरू बिचमा जुट्ने, फुट्ने, टुट्ने, विभाजन हुने यो प्रक्रिया एउटा मल्टिपार्टी डेमोक्रेसीमा एउटा स्वाभाविक प्रक्रिया हो। यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन भन्ने कुरा हो, हैन। त्यस कारणले गर्दाखेरि अब दलहरू बिचमा मिल्ने कुरालाई नै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले आपत्तिको रूपमा ठान्ने अथवा चाहिँ गैर वाम शक्तिले आपत्तिको रूपमा ठान्ने प्रकारको चिन्तन भनेको के हो त भन्दाखेरि अलोकतान्त्रिक चिन्तन हो भन्ने लाग्छ, हैन। लोकतन्त्रप्रतिको, दलीय लोकतन्त्रप्रतिको चाहिँ सही दृष्टिकोण भएन।
भन्ने चाहिँ हो। त्यसो भएको हुनाले चाहिँ एउटा पोइन्ट त्यो। दोस्रो कुरा गठबन्धनको कुराकै पोइन्ट अफ भ्यूले हेर्ने हो भने तत्कालको सहकार्य भनौँ या मुद्दागत आधारमा गठबन्धनको कुरा गरौँ, त्यो कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले पनि त गठबन्धन त चाहिँ आवश्यकता अनुसार त गरिरहनु भएकै छ उहाँहरूले चाहिँ, होइन। अब उहाँले अहिले छ दलकै चाहिँ सँग पनि गठबन्धन गरिरहनु भएकै छ। छ दलसँग गठबन्धन गर्दाखेरि हामीले आपत्ति प्रकट गरेको विषय त होइन। र त्यस्तै गरिकन चाहिँ चुनावकै कुरा गर्ने हो भने तपाईँको गएको स्थानीय तहको चुनावमा चाहिँ रोल्पा रुकुम लगायतका पश्चिमका कतिपय जिल्लाहरूमा कङ्ग्रेस र एमालेको बिचमा गठबन्धन भएकै हो चाहिँ। हामी पनि त सरकारमा थियौँ त, कोलिसन त सरकारमा थियो त चाहिँ, किन चाहिँ अरूसँग गठबन्धन गर्नुभयो त उहाँले भन्ने क्वेसन आउँछ। चितवनकै सन्दर्भमा भन्नुपर्दाखेरि पछिल्लो समयमा भरतपुरको चाहिँ निर्वाचनमा एमाले र के अरे माओवादी र चाहिँ के अरे कङ्ग्रेसको बिचमा गठबन्धन भएको भए पनि पछिल्लो समयको चुनावमा त चाहिँ एमाले र कङ्ग्रेसको बिचमा गठबन्धन भयो त चाहिँ, त्यस्तो त भइरहेकै छ त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि यो मल्टी पार्टी डेमोक्रेसीमा चाहिँ तपाईँको पार्टीहरूको आफ्नो स्वतन्त्रता अनुसार चाहिँ त जो कसैसँग पनि त इस्युगत आधारमा त भइरहेकै हुन्छ। त्यो कुरालाई
राष्ट्रिय स्वाधीनताको पनि तपाईँले कुरा गर्नुभयो, दलीय प्रतिस्पर्धा अर्थात् डेमोक्रेसीको पनि कुरा गर्नुभयो। अब तपाईँहरू माओवादी हो, यो कतिपय मानिसको प्रश्न, यो स्वाधीनताको विषयको कुरा गर्दा नेपालमा प्रक्सी वार प्रारम्भ भयो, एउटा एउटा धुरीबाट कराइरहेछ, अर्को अर्को धुरीको बलमा कराइरहेछ। यो स्वाधीनतासँग जोडिया होइन, व्यवस्थापन, माइक्रो म्यानेजमेन्ट भनिन्छ नि। अब एउटाले गर्थ्यो, अर्कोले पनि प्रारम्भ गर्यो, यो चाहिँ प्रक्सी प्रकृतिको वार प्रारम्भ भयो। तपाईँहरूले दलीय प्रतिस्पर्धाको कुरा गर्दा माओवादी जुन एउटा परिवर्तनको सम्भाग भएर उदायो, यसले आफ्नोपन चाहिँ कहाँ गयो त फेरि? यो दुईटा अलग अलग विषयलाई तपाईँले यो दिएको जवाफमा मेरो प्रति प्रश्न।
अब यो यस्तो हो, आफ्नोपन भनेर भनेको मुलुकको स्वाधीनता र समृद्धिकै कुरा हो, मुलुकमा डेमोक्रेसीको स्थापनाको कुरा हो, मुलुकको राष्ट्रिय स्वाधीनताको कुरा हो, मुलुकको आर्थिक समृद्धिको कुरा हो। त जहाँ चाहिँ समृद्धि हुन्छ, जहाँ राष्ट्रिय स्वाधीनता हुन्छ, माओवादीको पहिचान त्यही जोडिया हुन्छ, होइन। जहाँ चाहिँ त्योभन्दा विपरीत ढङ्गले जान्छ त्यो अवस्थामा माओवादीले कुरा उठाउनै पर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मुलुकको चाहिँ अगाडि देखा परेको समस्या भनेर भनेको वास्तवमा निश्चित रूपले लोकतन्त्रको क्षेत्रमा एक हदसम्म प्रगति भएको छ, सकारात्मक रूपले एक हदसम्म प्रगति भएको छ, त्यो सकारात्मकता छ आफ्नो ठाउँमा चाहिँ। तर त्यसका उपलब्धिहरू अझै पनि त्यसलाई रक्षा गर्ने, कार्यान्वयन गर्ने पाटाहरू अझै पनि बाँकी छन्। तर राष्ट्रियताको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ मुलुक यति तपाईँको अस्थिरता र अराजकताको दिशातर्फ जान थाल्यो कि विकासको पाटो भनेर भनेको एक प्रकारले ठप जस्तो भइरहेको अवस्था छ। बेरोजगारको समस्या झन्झन बढ्दै गइरहेको छ, लाखौँ युवाहरू विदेशी नै पर्ने बाध्यात्मक स्थिति पैदा भइरहेको छ। त्यस कारणले मुलुकको यो अवस्था जुन पैदा भयो त्यो के कारणले पैदा भयो त भन्दाखेरि दलहरू बिचमा सहमति हुन सकेन, सहकार्य हुन सकेन, दलहरूको बिचमा एकले अर्कोलाई निषेध गर्ने खालको प्रवृत्ति बढ्दै गयो। यसले मुलुकमा अस्थिरता निम्त्यायो। यो अस्थिरताले बाह्य शक्ति केन्द्रहरू नेपालमा खेल्न चाहने कतिपय शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाए। जति खेल्ने ठाउँ फराकिलो पाउँदै गयो उति नै के भयो त भन्दाखेरि मुलुकको अस्मिता कमजोर बन्दै गइरहेको छ। त्यस कारणले यहाँको मतलब मुलुकको अस्मिताको रक्षा गर्ने भनेर भनेको खेल्ने ठाउँ साँगुरो बनाउने कुरा हो। दलहरू बिचमा सहमति र सहकार्यलाई चाहिँ मतलब प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरा हो। जति सहमति र सहकार्यको लागि प्रभावकारी बनाउन सक्यो उति बाह्य शक्तिहरूले खेल्ने ठाउँ साँगुरो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियामा सबैको बिचमा प्रयास गर्न खोजेको हो त सबैको बिचमा प्रयास हुन सकेन अथवा त्यो सफल हुन सकेन, हैन, मुद्दागत रूपले पनि सफल हुन सकेन चाहिँ। त्यस कारणले गर्दाखेरि अब यसको पहल चाहिँ तपाईँको दलहरूको बिचमा खास गरी सापेक्ष रूपले निकटतम विचार मिल्ने दलहरूको बिचमा चाहिँ तपाईँको बृहत्तर प्रकारको एकता कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भयो। यही कोणबाट हामीले त्यो रूपले पहल गरेका हौँ। त्यस कारणले गर्दाखेरि अब यो कतिपय शक्ति केन्द्रहरूले हुन सक्छ मुलुकमा चाहिँ द्वन्द्व निम्त्याउनका लागि चाहिँ षड्यन्त्रहरू चलेका छैन भनेर भन्न सकिँदैन, चलिरहेको छ। अहिले तपाईँको मुलुकमा सके चाहिँ द्वन्द्व निम्त्याउने हो चाहिँ बाह्य शक्ति केन्द्रहरूले मुलुकको अस्थिरता र अराजकता मात्रै होइन, सकेसम्म द्वन्द्व निम्त्याउने हो, हैन। द्वन्द्व निम्त्याउन सकेन भने पनि दलहरू बिचमा मिल्न नदिने प्रकारको रोल प्ले भइरहेकै छ, हैन, कुनै न कुनै रूपबाट त्यो रोल प्ले भइरहेकै छ।
देशभित्रका राजनीतिक शक्तिहरूको बीचमा सहकार्य र सहमति हुन नदिने प्रकारका चाहिँ षड्यन्त्रहरू चलिरहेकै छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई कसरी चिर्ने भन्ने कुरा नै अहिलेको च्यालेन्ज हो चाहिँ। यसलाई चिर्नका लागि अब अरू ढङ्गले मात्रै चिर्न सकिएन, त्यसले अब लेफ्टहरूले नै अलिकति नयाँ उचाइबाट पहल गरेर चाहिँ यसलाई चिर्ने कोसिस गर्नु पर्यो भनेर भन्न खोजेको हो। एउटा पोइन्ट त्यो। अर्को कुरा सरकारको प्रश्न पनि अघि उठाउनु भयो। सरकारको प्रश्न के हो त भने हामीले सरकारमा सहकार्य गरेरै निर्वाचन सम्पन्न गर्न खोजेकै हो। तर अब देउबाजीले चाहिँ तपाईँको अब के अरे आचार संहिता लागू भइसकेपछि अरू मन्त्रीमण्डल थप गरेर विस्तार गर्ने प्रक्रियामा लाग्नुभयो। यो आचार संहिताभन्दा विपरीत भयो भनेर हामीले पटपट ध्यान आकर्षण गराइरहेका चाहिँ छौँ, तर पनि उहाँले मानिरहनु भएको छैन। एउटा त्यो पोइन्ट भयो। दोस्रो कुरा, अब आचार संहिता उल्लङ्घन गरेर जे जस्तो मन्त्रीमण्डल बनाएको भए पनि चुनाव त निश्चित गर्नुपर्छ होइन भन्ने कुरामा हो।
चुनावलाई अनिश्चयको अब कुनै छ त्यस्तो यस्तो?
चुनाव निश्चित गर्नका लागि चुनाव निश्चित हुनुपर्छ भनेर भनिरहेको अवस्था हो। चुनाव निश्चित हुने अवस्थामा चाहिँ माओवादी पार्टी चाहिँ तपाईँको सरकारमा रहिरहनु पनि जरुरीको विषय होइन, होइन, सत्ताको लिप्सा पनि होइन, पदको लिप्सा पनि होइन। त्यस कारणले गर्दाखेरि प्रश्न के हो त भन्दाखेरि चाहिँ चुनाव हुने निश्चित हो कि होइन भन्ने प्रश्न मेजर प्रश्न हो। अब किन चाहिँ एउटा सङ्कट कसरी पैदा भयो त भन्दाखेरि संविधान त चाहिँ अब संसदको चाहिँ म्याद चाहिँ यो अहिलेको स्थितिमा चेक एन्ड ब्यालेन्स गर्ने भनेर भनेको व्यवस्थापिका संसदले हो। एक हदसम्म चाहिँ सबै दलहरूको प्रतिनिधित्व भएको व्यवस्थापिका संसदले एक हदसम्म चेक एन्ड ब्यालेन्स गर्ने कुरा हो सरकारको सन्दर्भमा। तर अब संसदको चाहिँ कार्यावधि संविधान त माघ 7 गतिसम्म तोकिएको छ। तर अर्को प्रोभिजन के पनि रह्यो भन्दाखेरि चाहिँ तपाईँको मनोनयन दर्ता भइसकेपछि संसद चाहिँ नरहने भन्ने खालको जो व्यवस्था गर्यो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अस्ति 29 गते चाहिँ समानुपातितर्फको मनोनयन भइसकेपछि संसद नरहने स्थिति पैदा भयो। संसद नरहने स्थितिमा चाहिँ अब सबै प्रकारका अधिकारहरू चाहिँ कहाँ केन्द्रित भयो त भन्दाखेरि काम चलाउ चुनावी सरकार भने तापनि चाहिँ काम चलाउ सरकारमा केन्द्रित भयो चाहिँ। अब काम चलाउ सरकारमा केन्द्रित भएको अवस्थामा अब चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ रहेन चाहिँ, संसद रहेन। अब चेक एन्ड ब्यालेन्स गर्नलाई एउटै मात्रै विकल्प कहाँ रह्यो भन्दाखेरि चाहिँ तपाईँको सडक रहन सक्ने अवस्था पैदा भयो दलहरूको निम्ति चाहिँ। त्यस कारणले अब सरकार चाहिँ सबै प्रकारका अथोरिटीहरू सरकारमा केन्द्रित रहेको अवस्थामा सरकारबाट निर्वाचनको बारेमा दायाँ बायाँ नहोस् भन्ने हाम्रो कामना हो, होइन। अब सरकारबाट निर्वाचनको बारेमा दायाँ बायाँ हुने भयो भनेदेखि त चाहिँ आखिरमा उठाउने प्लेटफर्म त एउटा पहिलो प्लेटफर्म त फेरि सरकार मार्फतै हो, फेरि चाहिँ मन्त्री परिषद मार्फतै हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ मन्त्री परिषदमा मतलब यो निर्वाचनको सुनिश्चितता कति हो भन्ने विषयमा चाहिँ केही प्रश्नहरू उठिरहेको अवस्थाको कारणले गर्दाखेरि मन्त्री परिषदमा रहिरहेको अवस्था हो। अन्यथा मन्त्री परिषदमा रहिरहनुपर्छ भन्ने जरुरीको विषय होइन। कुनै पनि दिन चाहिँ जब निर्वाचन सापेक्ष रूपले सुनिश्चित हुने प्रक्रियाबाट जान्छ त्यो दिन चाहिँ के अरे बिना हाम्रा मन्त्रीहरूले सबैले रिजाइन गर्नुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि यसको प्रश्न चाहिँ तपाईँको निर्वाचन कति सुनिश्चित हुन्छ हुँदैन भन्ने प्रश्नसँग जोडिएको चाहिँ छ।
यो कहिलेसम्मको यसो क्लियर होला भनेर बुझौँ।
अब यो मोटामोटी रूपले चाहिँ के हो त भन्दाखेरि अब प्रत्यक्षतर्फको पनि निर्वाचन, प्रत्यक्षतर्फको पनि उम्मेदवारी दर्ता हुने प्रक्रिया अगाडि बढ्यो भने सायद चाहिँ मेरो विचारमा त्यस पछाडिको सन्दर्भमा कुनै घटना दुर्घटना भएन भने निर्वाचन हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
5 गतेसम्म हेरौँ त्यसो भए, होइन?
अब भन्नुपर्दाखेरि 5 गतेसम्मको कुरा भनौँ अब चाहिँ।
कहीँ न कहीँ त्यो तपाईँहरूलाई केही सूचना छ चुनाव हुन नसक्ने सम्भावना अर्थात् त्यो खतरा पनि छ भन्ने केही त्यस्तो सूचना छ?
अब यस्तो छ, अब के छ भन्दाखेरि अहिलेको मुलुकको स्थिति जे जस्तो सिस्टम भए पनि यद्यपि यो सिस्टममा थुप्रै त्रुटिहरू छन्, होइन, ती सबैका बावजुद पनि अहिले मुलुकमा स्थिरता र स्थायित्वको जरुरी छ। स्थिरता र स्थायित्वको निम्ति राज्यका सबै अङ्गहरूको गठन पुनर्गठन गरेर रिक्तताको अवस्था राख्नु हुँदैन चाहिँ। निर्वाचन गरेर तिनटै तहलाई पनि पूर्णता दिनुपर्ने आवश्यकता छ र त्यसो गर्न सक्यो भने सापेक्षिक रूपले स्थिरताको प्रक्रिया अगाडि बढ्छ। अब यहाँ कतिपय शक्ति केन्द्रहरू निश्चित रूपले मुलुकमा स्थिरता र स्थायित्व चाहेका छैनन्, होइन, कुनै न कुनै ढङ्गले अस्थिरता र मतलब अराजक स्थिति सृजना गर्ने र मुलुकमा अस्थिरता क्रिएट गरिरहने प्रकारको प्रवृत्तिहरू अन्तरकुन्तरमा छ र यो प्रवृत्तिहरूले गर्दाखेरि यो राज्यका अङ्गहरू गठन गर्ने प्रक्रियामा चाहिँ कतै अब्स्टेकल हुने हो कि, होइन, भन्ने चाहिँ आशंकाहरू अझै पनि छ। यो राष्ट्रिय स्वाधीनतासँग जोडिएकै विषय हो चाहिँ।
त्यसो भएको हुनाले चाहिँ अब यी सम्भावनाहरू, यी चाहिँ सङ्केतहरूका बावजुद पनि चाहिँ हामीले सबै बिचमा एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर, दलहरू बिचमा अन्डरस्ट्यान्डिङ कायम गरेर अगाडि बढ्नुपर्छ भनेर भने हो। हामीले एमालेसँगको चाहिँ हाम्रो सहकार्यबाट अथवा एमालेसँगको चाहिँ एकता गर्ने मोर्चाबन्दी गरेर चाहिँ एकता गर्ने उद्देश्यबाट अगाडि बढेको अवस्थामा एउटा सकारात्मक कुरा के भएको छ भन्दाखेरि चाहिँ अब संसद रहेको स्थितिमा एमाले विपक्षको अवस्थामा रहेको भए पनि चाहिँ अहिले यही गभर्मेन्टले निर्वाचन सम्पन्न गर्नुपर्छ, यही गभर्मेन्टलाई निर्वाचन सम्पन्न गर्नलाई हाम्रो सपोर्ट रहन्छ, समर्थन रहन्छ भन्ने कुरा चाहिँ एमाले पनि भनिरहेको अवस्था छ। भनेपछि अहिलेको अवस्था भनेर भनेको के हो त भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ विपक्ष नरहेको अवस्था जस्तो हो। यो विपक्ष नरहेको अवस्था हाम्रो भूमिकाको कारणले गर्दाखेरि यो अवस्था पैदा भएको स्थिति हो। त्यस कारणले गर्दाखेरि विपक्ष नरहेको अवस्थाबाट निर्वाचन सम्पन्न गरेर सबैको सहमतिबाट यही गभर्मेन्टले निर्वाचन सम्पन्न गरोस् भन्ने कुरा त चाहिँ एउटा आम राष्ट्रिय सहमतिको मतलब एउटा सङ्केत हो नि यो त चाहिँ, हैन। यद्यपि एउटै टेबलमा बसेर हस्ताक्षरहरू त्यस्तो सम्झौताहरू केही नभएको भए तापनि चाहिँ मोरली रूपले चाहिँ परिस्थितिले त के क्रिएट गर्यो त भन्दाखेरि यो मुद्दामा त राष्ट्रिय सहमति भएको छ नि त, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको गभर्मेन्टको सवालमा पनि चाहिँ गभर्मेन्ट चेन्ज गर्नु हुँदैन, यही गभर्मेन्टले निर्वाचन सम्पन्न गर्नुपर्छ, यही निर्वाचन सम्पन्न गर्ने कजमा चाहिँ यही गभर्मेन्टलाई सपोर्ट गरेर जानुपर्छ भन्ने कुरामा त चाहिँ एमाले पनि सहमत भएको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि यो गभर्मेन्टको सन्दर्भमा त्यत्रो बृहत्तर रूपमा सहमति हुने परिस्थिति त यो त पोजिटिभ परिस्थिति मान्नु पर्यो नि, हैन। अन्यथा तपाईँको चाहिँ 51% पुग्ने बित्तिकै चाहिँ एकले अर्कोमाथि अविश्वास प्रस्ताव पेश गर्ने अनि एकले अर्कोलाई उल्टाउने अनि चाहिँ सरकार गठन गर्ने प्रक्रियाबाट चाहिँ त्यसरी त गएको छैन, हैन।
राजनीतिक स्थिरता र स्थायी सरकारको लागि तपाईँहरूले यो प्रयत्न गर्नुभयो होइन।
हो, निश्चित रूपले।
कम्युनिस्टहरूको एउटा पार्टी बना, अर्थात् कम्युनिस्ट पार्टी, सबल बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने जसले भोलिका दिनमा राजपाट गर्न सकोस् होइन, राज्य सत्तामा अहम भूमिका निर्वाह गर्न सकोस्। एउटा प्रश्न निरन्तर मानिसहरू गर्न थाले, 12 बुँदे दिल्ली सम्झौता बृहत शान्ति सम्झौता जसरी भयो, अब त्यसको उल्लङ्घन भयो। अब Nepali Congress one of the एउटा मेजर त्यो सम्झौताको एउटा पक्ष, अर्को कम्युनिस्ट, त्यसमा मूलत नेपाल कम्युनिस्ट पार्टी माओवादी, अर्को छिमेकी देश, प्राय मतलब काहीँ न काहीँ उनीहरूको अहम भूमिका रह्यो। अब काङ्ग्रेसले यो बृहत शान्ति सम्झौता उल्लङ्घन भयो, अब हामी पनि त्यसैमा बाँधिनु जरुरी छैन भनेर अर्को निर्णय गर्यो भने के हुन्छ, अर्थात् पुनर्विचार गर्यो भने के हुन्छ? काङ्ग्रेसले म पूर्व अवस्थामा फर्किन नि सक्छु है, मेरो आइडेन्टिटी काहीँ न काहीँ कम्युनिस्टहरूले प्रयोग गरे, धोका भएछ हामीलाई भन्ने दृष्टिकोण काङ्ग्रेसले राख्यो भने कता जान्छ नेपालको राजनीति?
अब यो हामीले त भनेका थियौँ कि यो सहमतीय डेमोक्रेसीको अभ्यास गरौँ भनेर भनेका थियौँ। बृहत शान्ति सम्झौताको स्पिरिट, अन्तरिम संविधानको स्पिरिट सहमतीय डेमोक्रेसीको चाहिँ दिशातर्फ थियो। तर पछिल्लो समयमा उहाँहरूले त्यो मान्नु भएन, सहमतीय डेमोक्रेसीको वेबाट जान मान्नु भएन। सत्ता पक्ष र विपक्ष, हैन, विपक्षले रुल के अरे सत्ता पक्षले रुल गर्ने, विपक्ष बेन्चमा बस्नुपर्ने भनेर चाहिँ सत्ता पक्ष र विपक्षको मोडलबाट, अल्पमत र बहुमतको मोडलबाट उहाँले सुरु गर्नुभएछ। यो हुँदैन भनेर त हामीले त पचासौँ पटक भनेका हौँ, अहिले पनि हामी भनिरहेका छौँ, हैन। यसले सहमतीय डेमोक्रेसीको दिशातर्फ होइन, यसले निषेधात्मक प्रकारको प्रक्रियाबाट जाने भयो। मल्टिपार्टी डेमोक्रेसीको नाममा चाहिँ एकले अर्कोलाई निषेध गर्ने वेबाट जाने भयो, हैन। र अहिलेको चाहिँ तपाईँको समग्रतामा हेर्ने हो भने मल्टिपार्टी डेमोक्रेसी भनेर चाहिँ नाम चाहिँ मल्टिपार्टी डेमोक्रेसी, तर प्र्याक्टिसमा के भइरहेको छ त भन्दाखेरि टु पार्टी डेमोक्रेसीको रूपमा गइरहेको छ, दुई दलीय सिस्टमबाट गइरहेको छ, हैन। दुई दलीय सिस्टमबाट जाने र दुई दलको बिचमा यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ चिनिया दिवार खडा गरेर चाहिँ एक आपसमा निषेध गर्ने प्रकारको चिन्तन प्रवृत्ति बढेर गइरहेको छ। यसले के गरिरहेको छ त भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पारिरहेको छ, समस्या त्यहीँनिर देखिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो वेबाट जानु हुँदैन, हैन, यो वेबाट जानु हुँदैन। यसमा न्यूनतम अब कतिपय इस्युहरूमा आफ्ना आफ्ना विचार अनुसार फरक फरक मतहरू हुन सक्छ। यी सबै फरक मतका बावजुद पनि तत्कालको परिस्थितिमा चाहिँ के गर्दाखेरि मुलुकका राजनीतिक दलहरूले आफैले निर्णय गर्न सक्ने अधिकार केन्द्रित रहोस्, के गर्दाखेरि नेपाली जनता या नेपाली जनताका प्रतिनिधिहरूले निर्णय गर्न सक्ने प्रकारको स्थिति केन्द्रित गर्न सकियोस्, हैन? प्रश्न त्यहीँनिर हो चाहिँ। दलहरूको बिचमा झगडा पैदा हुने, दलहरूको बिचमा असहमति र असमझदारी पैदा हुने बित्तिकै निर्णय गर्ने अथोरिटी बाह्य शक्तिहरूले अभ्यास गर्दो रहेछ, हैन? त्यस कारणले गर्दाखेरि बाह्य शक्तिहरूले चाहिँ निर्णय गर्ने अथोरिटी अभ्यास गर्न थाल्ने बित्तिकै त चाहिँ तपाईँको डेमोक्रेसीको औचित्य नै रहँदैन चाहिँ, हैन? मल्टिपार्टी डेमोक्रेसीको पनि औचित्य रहँदैन चाहिँ। त्यो स्थितिमा जान्छ। देशको स्वाधीनताको रक्षा हुनै सक्दैन। देशको स्वाधीनताको रक्षा हुन नसक्ने बित्तिकै डेमोक्रेसीको पनि केही अर्थ रहँदैन, समाजवादको पनि केही अर्थ रहँदैन, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको मूल प्रश्न भनेर भनेको मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रश्न चाहिँ सबैको निम्ति कमन मिनिमम कुरा हो। यो कमन मिनिमम कुरामा चाहिँ सहमति गरौँ भन्ने कुरा हो। डेमोक्रेसीको मुद्दामा फरक हुन सक्छ, फरक मुद्दामा फरक फरक ढङ्गले बहस हुन सक्छ, बहुविचार हुन सक्छ, विविधता हुन सक्छ, त्यसलाई अन्यथा मान्ने कुरो भएन। डेभलपमेन्टको मोडलहरूको बारेमा यो मोडलबाट गर्ने कि त्यो मोडलबाट गर्ने कि विभिन्न विचारहरू आउन सक्छ, त्यसलाई हामीले फ्रीली प्रतिस्पर्धा गर्नुपर्दछ। डेमोक्रेसीको मुद्दामा चाहिँ तपाईँको फ्री प्रतिस्पर्धा हुन सक्छ, डेभलपमेन्टको मुद्दामा पनि फ्री प्रतिस्पर्धा हुन सक्छ, तर नेसनल सोभरेनको कुरामा चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई निषेध गर्ने प्रकारको फ्री प्रतिस्पर्धा गर्ने छुट छैन चाहिँ। अरू मुलुकहरूको पनि परिस्थिति हेरौँ न, चाहे तपाईँ डेमोक्रेसीको लागि आदर्शको रूपमा अब कतिपय दलहरूले अमेरिकालाई आदर्शको रूपमा हेर्छन्, हिन्दुस्तानलाई आदर्शको रूपमा हेर्छन्, हैन? उनीहरू आफ्नो दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, निर्वाचनको क्रममा प्रतिस्पर्धा हुन्छ, अरू कतिपय इस्युहरूमा प्रतिस्पर्धा हुन्छ, तर नेसनल सोभरेनको कुरामा चाहिँ जतिसुकै झगडा गरे पनि नेसनल सोभरेनको कुरामा उनीहरू एक ढिका हुन्छ, हैन? त्यो कुराबाट किन पाठ नसिक्ने, हैन? त्यो कुराबाट किन शिक्षा नलिने? हाम्रो आग्रह त्यहीँनिर हो चाहिँ। त्यस कारणले डेमोक्रेसीको मुद्दामा अरू सवालहरूमा विविधता रहे पनि नेसनल सोभरेनसँग जोडिएको मुद्दामा एक ठाउँमा उभिनुको विकल्प छैन, हैन, भन्ने चाहिँ हो।
अब अलिकति अर्को एङ्गलबाट मैले प्रश्न गरेँ है। नेपालको हरेक परिवर्तन, चाहे 7 सालको भन्नुहोस्, चाहे 46को भन्नुहोस्, 62 63कै भन्नुहोस्, त्यहाँ काहीँ न काहीँ बाह्य पक्ष देखा पर्छ के, पर्दा अगाडि या पर्दा पछाडि जुन रूपमा भए पनि हाम्रो परनिर्भरता यति बढेर गएको छ। मानिलिनुहोस् अहिलेको विकास भएको यसो घटनाक्रम हेर्दा, एउटा विश्लेषणै गर्दा कम्युनिस्टहरू भोलिका दिनमा प्रिभेल गर्न सक्ने बलियो सम्भावना यस कारण छ कि 60% प्लस कम्युनिस्टहरूको गत संविधान सभाको चुनावमा पनि उपस्थित देखियो, लोकल इलेक्सनमा पनि त्यस्तो ढङ्गको देखियो। भोलि कम्युनिस्टहरूको तपाईँहरू मिल्नुभयो, माओवादी केन्द्र एमाले मिल्यो, अरू साना खुद्रे पार्टीहरू पनि मिल्न आए, तपाईँहरूको सरकार बन्यो। यो 21औं शताब्दी बडा सानो भइसक्यो, आफ्नो बुताले मात्रै केही गर्न सकिँदैन। त बाह्य तागतको जो हामी कुरा गर्छौँ नि, निर्णायक भूमिका निर्वाह गर्छ, त्यो गरी खान थेगी खाने स्थिति हाम्रो बन्न सक्ला? हाम्रो जो परनिर्भरता छ, बाह्य पक्षको सहयोग र असहयोगको विषयसँग जोडिएको छ, अनि त्यसबेला झन् अर्को ढङ्गको हस्तक्षेप भयो भने हाम्रो आन्तरिक विभाजित जो मानसिकता बोकेर हामी हिँडेका छौँ, नेतृत्व पङ्क्ति त्यो अवस्थामा छ, झन् अर्को सङ्कटमा त मुलुक फस्ने होइन भन्ने एउटा काहीँ न काहीँ यो पनि प्रश्न छ।
अहिलेको समस्या भनेको मूल प्रश्न भनेर भनेको अब नेपालको स्वाधीनताको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै अहिलेको प्रमुख च्यालेन्जको विषय हो। किन त भन्दाखेरि नेपाल एउटा भूपरिवेष्टित एउटा सानो मुलुक हो चाहिँ, हैन? अब अहिले तपाईँको नेपालमाथि अब खास गरिकन अब ब्रिटिस इस्ट इन्डिया कम्पनीको कार्यकालदेखि नै एक प्रकारको एउटा प्रभुत्व रहँदै आइरहेको अवस्था छ र त्यो छिमेकीहरूको माध्यमबाट एउटा प्रकारको प्रभुत्व जो रहँदै आइरहेको छ, त्यसबाट नेपाललाई मुक्त गराउनु पर्ने आवश्यकता त नेपाललाई छ नै चाहिँ, त्यो हाम्रो पहिलेदेखि नै रहँदै आइरहेको समस्या हो, हैन? तर अहिले पछिल्लो समयमा समस्या त्यति मात्रै सीमित छैन। समस्याहरू अब पछिल्लो समयमा तपाईँको निजीकरण, उदारीकरण, भूमण्डलीकरण आदि कुराहरूको माध्यमबाट चाहिँ एक प्रकारले ग्लोबलाइजेसन अथवा चाहिँ भूमण्डलीकृत साम्राज्यवादको विकास भइरहेको चाहिँ छ, हैन? भूमण्डलीकृत साम्राज्यवादको विकास हुँदै गइरहेको छ। शक्ति राष्ट्रहरूको बीचको चाहिँ तपाईँको अन्तर्द्वन्द्व पनि बढ्दै गइरहेको छ। खास गरिकन चीनले अर्थतन्त्रमा जुन प्रकारको विकास गरिरहेको छ, अमेरिकी अर्थतन्त्र 90को दशकदेखि जुन खालको विश्व एक ध्रुवीय रूपमा चाहिँ अमेरिकाको डोमिनेसन बढ्दै गइरहेको अवस्था हो, त्यसमाथि चुनौती पैदा हुँदै गइरहेको छ। अमेरिका आफ्नो सुप्रिमेसी चाहिँ आफ्नो विश्वव्यापी प्रभुत्व चाहिँ समाप्त हुने हो कि भन्ने उसको चिन्ता छ। अर्थतन्त्र, अमेरिकाको अर्थतन्त्र डाउन हुँदै गइरहेको छ, चीनको अर्थतन्त्र राइज हुँदै गइरहेको अवस्था छ। यो शक्ति केन्द्रहरूको बीचको टकराव बढ्दै गइरहेको अवस्था छ। यो बढ्दै गइरहेको अवस्थामा नेपाल चाहिँ तपाईँको सीमावर्ती क्षेत्रमा छ, चीनको सीमावर्ती क्षेत्रमा छ, हैन। अब पश्चिमा शक्तिहरूको चाहिँ चीनको विरुद्धको चाहिँ एउटा अभियान उसको जारी छँदैछ, चीनलाई कसरी घेराबन्दी गर्ने भन्ने अभियान जारी छँदैछ। यो अभियानमा चाहिँ तपाईँको उसको टार्गेट पोइन्ट भनेर भनेको पश्चिमाहरूको निम्ति टार्गेट पोइन्ट भनेर भनेको तिब्बत नै हो। अहिले वान बेल्ट वान रोडको कुरा भनौँ, तिब्बत एउटा ठुलो चाहिँ मेन चाइनाबाट विश्व सम्बन्धको लागि, युरो एसिया सम्बन्धको लागि पनि चाहिँ मेन नाका नै हो तिब्बत चाहिँ। तपाईँ दक्षिण एसिया जोड्नका लागि पनि मेन नाका नै हो चाहिँ, हैन। चीनको व्यापार विस्तार गर्नका लागि चाहिँ तिब्बत एउटा जङ्सन बन्दै गइरहेको छ, हैन। र पश्चिमाहरूको इन्ट्रेस्टको पोइन्ट पनि तिब्बत नै केन्द्रबिन्दु बनिरहेको छ। चीनका विरुद्धको रणनीतिमा तिब्बत नै केन्द्रबिन्दु बनिरहेको छ। तिब्बत केन्द्रबिन्दु बनिरहेको अवस्थामा तिब्बतमा कार्य गर्नलाई नेपाललाई पृष्ठभूमिको रूपमा प्रयोग गर्न खोजिरहेको छ, हैन। जसरी सिन्च्याङ प्रान्तलाई केन्द्रबिन्दु बनाएर चाहिँ कार्य गर्नका लागि अफगानिस्तानलाई बेस बनाएर चाहिँ कतिपय पश्चिमा शक्तिहरू लागिरहेका चाहिँ छन्। अफगानिस्तानको द्वन्द्व त्यतिकै पैदा भएको द्वन्द्व होइन त्यो चाहिँ, हैन। बाह्य शक्तिहरूको चाहिँ भूमिका छ र अन्तहीन ढङ्गले द्वन्द्व क्रिएट गरिदिने, द्वन्द्व क्रिएट गरिदिइसकेपछि विदेशी शक्ति केन्द्रहरू अथवा विदेशी सेनाको अखडा जम्मा गर्ने, विदेशी सेनाको चाहिँ अखडा जम्मा गरेर अफगानिस्तानमा चाहिँ हेर्दाखेरि फेस भ्यालुमा अफगानिस्तानमा विदेशी सेनाको अखडा जम्मा गर्ने त अन्तर्यमा के छ त भन्दाखेरि चाहिँ हैन चीनका विरुद्ध पनि केन्द्रित छ, सिन्च्याङ प्रान्तमा पनि विभिन्न ढङ्गले केन्द्रित गर्ने कोसिस गरिरहेका चाहिँ छन्। त्यस्तै ढङ्गले चाहिँ नेपालको सन्दर्भमा पनि के हो त भन्दाखेरि चाहिँ यो मतलब चीन विरोधी चाहिँ कुनै न कुनै प्रकारको घेराबन्दीको चाहिँ एउटा प्लेग्राउन्ड बनाउने कसरत हरकतहरू चलिरहेको चाहिँ छ, हैन। त्यसले गर्दाखेरि चाहिँ अब यो स्थितिमा चाहिँ द्वन्द्व बढेर गयो, शक्ति राष्ट्रहरूको बिचमा द्वन्द्व बढेर गयो। नेपालको चाहिँ तपाईँको सार्वभौमसत्ताको सन्दर्भमा तटस्थ कूटनैतिक स्थिति कायम राख्न सकेन, स्वाधीन प्रकारको चाहिँ तपाईँको कूटनैतिक सम्बन्ध कायम राख्न सकेन भने नेपाल गुम्न सक्ने खतरा छ, हैन। त्यसो भएको हुनाले चाहिँ यो स्थितिलाई ध्यानमा राखेर नेपालका दलहरूको बिचमा चाहिँ सहमति र सहकार्य गर्नुको विकल्प छैन, हैन। सहमति र सहकार्य गर्नुको विकल्प छैन। आन्तरिक शक्तिहरूलाई एउटा कुनै न कुनै ढङ्गले म्यानेज गरेर चाहिँ सबैले बिचमा एउटा सहमति र सहकार्यको प्रक्रियाबाट अगाडि बढ्न सक्यो, यहाँ द्वन्द्व चर्कँदैन चाहिँ। द्वन्द्व नचर्कने बित्तिकै बाह्य शक्ति केन्द्रले खेल्ने ठाउँ सापी छुप्ले साँगुरो भएर जान्छ, खेल्ने ठाउँ पाउँदैन। अन्यथा चाहिँ तपाईँको चाहिँ यहाँ झन्झन चाहिँ खेल्ने ठाउँ पाउँदै जाने र विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्नै जाने र अर्को अफगानिस्तान बन्न सक्ने खतरा चाहिँ नेपाललाई बनाउन सक्ने खतरा देखिरहेको चाहिँ छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ के अरे अमेरिकाको सिनेटमा अस्ति भर्खरै प्रस्ताव गरेका छ, हैन। अब टिबेटन शरणार्थीहरूको निम्ति चाहिँ तपाईँको के अरे 1 करोड चाहिँ 70 लाख चाहिँ तपाईँको अमेरिकन डलर निकास गर्ने, हैन। नेपालको आर्थिक विकासको निम्ति, नेपालको पूर्वाधार विकासको निम्ति नेपाललाई पनि चाहिँ तपाईँको अरबौंको चाहिँ तपाईँको सहयोग गर्ने भन्ने कुरा छ। नेपाललाई सहयोग गर्ने कुरालाई फेस भ्यालुमा नेपाललाई सहयोग गर्ने कुरालाई हामी अन्यथा मान्न नसकेला, तर नेपालमा चाहिँ सहयोग गर्ने नाममा के हुने सक्ने खतरा देखिन्छ त भन्दाखेरि चाहिँ नेपाललाई चाहिँ पूर्वाधारको क्षेत्रमा विभिन्न सेक्टरमा सहयोग गर्ने नाममा चाहिँ अब एकातर्फ अराजकता र अस्थिरता क्रिएट गरिदिने, द्वन्द्व क्रिएट गरिदिने, हैन।
देखिँदा नेपाल देखिन्छ, त्यसको भित्री पार्ट अर्को छ भनेर भन्नुभयो।
अब सहयोग गर्ने कम्पनीहरू चाहिँ सहयोग गर्ने भनेर भनेपछि के हुन्छ त, कम्पनीहरू पनि उसैका मुलुकका लिएर आउनुपर्ने हुन्छ, उसैको मुलुकको कम्पनीलाई दिनुपर्छ अथवा उसैले सिफारिस गरेको कम्पनीलाई दिनुपर्छ, दात्री संस्थाले दात्री मुलुकले सिफारिस गरेको कम्पनीलाई दिनुपर्छ। अब दात्री मुलुकले चाहिँ सिफारिस गरेको कम्पनीलाई दिइसकेपछि उसले सहज ढङ्गले काम गर्न सकेन, शान्ति सुरक्षा भएन, के भएन भनेर भन्छ, सेक्युरिटीको व्यवस्था पनि आफै गरी पाऊँ भनेर भन्छ, अनि उसलाई सेक्युरिटीको व्यवस्था पनि गर्न दिनु पर्यो। गर्दै जाने बित्तिकै चाहिँ नेपाल त आखिरमा कुनै न कुनै ढङ्गले विदेशीहरूको प्लेग्राउन्ड बन्दै जाने स्थिति पैदा हुन सक्छ। त्यसकारणले अहिले चाहिँ तपाईँको दलहरूलाई एक्सट्रिम रूपले दुईतिर तन्काउने, तिनतिर तन्काउने अथवा चाहिँ विभिन्न ढङ्गले तन्काउने जो ट्रेन्ड बढिरहेको छ, यो एउटै सूत्र केन्द्रबाट, एउटै शक्ति केन्द्रबाट दुईतिर तिनतिर तन्काइरहेका चाहिँ छन् नेपालका दलहरूलाई, नेताहरूलाई तन्काइरहेका चाहिँ छन् र यो तन्किनु भएन चाहिँ, हैन, यो तन्किनु भएन।
र त्यो जतिसुकै चाहिँ तन्काउन खोजे तापनि चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा हो, हैन। कसैलाई केही प्रलोभन दिएर तन्काउने, हैन, कसैलाई राष्ट्रपतिको प्रलोभन दिएर तन्काउने, कसैलाई प्रधानमन्त्रीको प्रलोभन दिएर तन्काउने, कसैलाई मन्त्रीको प्रलोभन दिएर तन्काउने, कसैलाई केही पद दिएर तन्काउने, कसैलाई पैसाको प्रलोभन दिएर तन्काउने, हैन। यो ढङ्गले चाहिँ यो व्यक्तिगत स्वार्थमा चाहिँ जो खेलिरहेको चाहिँ छ, व्यक्तिगत महत्वाकांक्षीमा खेलिरहेको छ, हैन, पद र प्रतिष्ठामा खेलिरहेको चाहिँ छ, त्यसैबाट तन्काउँदै तन्काउँदै दलका नेताहरू, एउटै दलका नेताहरू बिचमा पनि चाहिँ उसको चाहिँ व्यक्तिगत प्रतिष्ठा र इच्छा आकांक्षामा खेलेर तन्काउने, हैन। त यसरी तन्काउँदै तन्काउँदै लगेर चाहिँ दलहरूलाई सस्टेन हुन नसक्ने अथवा चाहिँ मुलुकको अस्मिताको प्रश्नमा मुलुकको चाहिँ निर्णय गर्ने अधिकारलाई चाहिँ गुमाउँदै लैजाने दिशातर्फ गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्या नै यहीँनिर हो। चाहिँ हामीले हेर्नुपर्ने कुरा हो, बाह्य शक्ति किनीहरूले खेलिरहन्छन्, उसको आफ्नो हरकत चलाइरहन्छन्, यो कुनै नयाँ नौलो विषय होइन, हैन, कुनै नयाँ विषय होइन यो चाहिँ। त समस्या कहाँ हो त भन्दाखेरि चाहिँ नेपालीहरूको बीचमा तिनीहरूले खेल्ने ठाउँ नदिउँ भन्नका लागि नेताहरू दृढ हुनुपर्दछ। आफ्नो स्वाधीनताको प्रश्नमा, आफ्नो भाग्य र भविष्यको फैसलाको बारेमा अथवा नेपालीहरू नै निर्णय गर्न पाउनुपर्छ भन्ने मामलामा हामी दृढ हुनुपर्दछ। त्यही मेरो समस्या चाहिँ। त्यहाँ दृढता हुनुको सट्टामा चाहिँ अब कसैलाई चाहिँ एउटा पदको प्रलोभन दिइदियो भने त्यतैतिर फस्ने, अर्कोलाई अर्को पदको प्रलोभन दिइदियो भने त्यतै फस्ने चाहिँ, हैन। यो टाइपको चाहिँ पद प्रतिष्ठा र चाहिँ तपाईँको व्यक्तिगत महत्वाकांक्षी, पद प्रतिष्ठा र पैसामा चाहिँ तपाईँको चाहिँ विचलित हुने प्रकारको चिन्तन मानसिकताले नै नेपालको राष्ट्रिय अस्मितामाथिको सङ्कट पैदा भएको हो। चाहिँ हेर्दाखेरि व्यक्तिगत पद र प्रतिष्ठा जस्तो देखिने, हैन, व्यक्तिगत चाहिँ महत्वाकांक्षी जस्तो देखिने, तर घटनाक्रमले त्यसले कहाँ जोडिँदो रहेछ भने राष्ट्रिय अस्मितासँग जोडिँदो रहेछ, हैन। जति महत्वाकांक्षी बढ्दै गयो, जति व्यक्तिवादी बन्दै गयो, जति पद प्रतिष्ठावादी बन्दै गयो, उति राष्ट्रिय अस्मिता चाहिँ गुम्दै जाँदो रहेछ, हैन, सिद्धिँदै जाँदो रहेछ। समस्या त्यहाँ रिलेटेड त्यहाँ हुँदो रहेछ। राष्ट्रिय अस्मिताको लागि त मुलुकको स्वार्थलाई केन्द्रबिन्दु बनाउनु पर्यो, जनताको स्वार्थलाई, राष्ट्रको स्वार्थलाई केन्द्रबिन्दु बनाउनु पर्यो, हैन, सामूहिक स्वार्थलाई केन्द्रबिन्दु बनाउनु पर्यो, सामूहिक निर्णय प्रक्रियालाई केन्द्रबिन्दु बनाउनु पर्यो, त्यहाँनिर केन्द्रित गर्नु पर्यो नि। जब त्यसलाई छोडेर व्यक्तिको महत्वाकांक्षीलाई केन्द्रबिन्दु बनाउन थाल्दछ, व्यक्तिको पद प्रतिष्ठालाई केन्द्रबिन्दु बनाउन थाल्दछ, अनि मुलुकको अस्मिता त्यहीँबाट घुम्दै जाँदो रहेछ, त्यहीँबाट कमजोर हुँदै जाँदो रहेछ। समस्या त्यहीँनिर हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय अस्मितासँग जोडिएको चिन्तन र दृष्टिकोणमा रहेका कतिपय समस्याहरूको कारणले गर्दाखेरि नेपालको यो समस्या पैदा भएको हो भन्ने लाग्छ।
अब के त तपाईँहरू मिल्ने अवस्था छ त? एउटा पार्टी बनाउन सक्नुहुन्छ? माओवाद र जनताको बहुदलीय जनवादको त्यो फ्युजन त्यो कस्तो पैदा हुने होला है?
अब होइन, यो यसमा वैचारिक रूपले हाम्रा दूरीहरू छन्, वैचारिक रूपले थुप्रै दूरीहरू छन्। अब यी विषयहरूको बारेमा अब अहिले चुनावको मुखमा आएर हामी छलफल गर्न सक्ने टाइम पनि छैन, होइन, त्यो समय पनि छैन।
अग्रिम भन्नु न तपाईँहरू अहिले त भन्नु, फेरि त्यहाँ पहिलो पनि जान थाल्यो भन्दैछन् फेरि।
त्यस कारणले गर्दाखेरि हामी के सोचिरहेको भन्दाखेरि यो लङ टर्मको विषयहरूको बारेमा निर्वाचन सम्पन्न गरौँ। निर्वाचन सम्पन्न गरिसकेपछि हामी वैचारिक पाटाहरूको बारेमा कम्युनिस्ट पार्टीको निम्ति मार्गनिर्देशक सिद्धान्त के हुनुपर्ने, कस्तो हुनुपर्ने, कम्युनिस्ट पार्टीको निम्ति भावी परिवर्तन अथवा भावी लक्ष्य वा भावी क्रान्तिको मार्ग के हुनुपर्ने, हैन, कस्तो हुनुपर्ने, कम्युनिस्ट पार्टीको निम्ति भावी समाजको बारेमा, देशको बारेमा, स्वाधीनताको बारेमा कुन मार्गचित्र अङ्गीकार गर्नुपर्ने भन्ने लगायतका तमाम पाटा पक्षहरूको बारेमा हाम्रो बीचमा छलफल हुनै बाँकी छ, के अरे बहस हुनै बाँकी छ। अहिले तत्काल चाहिँ तपाईँको निर्वाचन अगाडि आइरहेको अवस्था भए हुनाले चाहिँ निर्वाचनमा कमसेकम चाहिँ तपाईँको मुलुकलाई एउटा के अरे स्थिरता दिने, स्थायित्व दिने वेबाट चाहिँ यो निर्वाचन मार्फत चाहिँ कोसिस गरौँ, प्रयास गरौँ भनेर हामी लागिरहेका चाहिँ छौँ। हामी आशावादी छौँ, कतिपय शक्ति केन्द्रहरूको प्ले ग्राउन्ड बन्न सकेन भने यो यात्रा सफल हुनेछ भन्ने कुरामा आशावादी छौँ। अब त्यही अब नेताहरूको महत्वाकांक्षी पद प्रतिष्ठामा खेल्न थाले भने हुनसक्छ यो कोर्स, यो यात्रा फेरि विफल हुनै सक्दैन भनेर पनि भन्न सकिँदैन।
60-40मै समस्या त अहिले पनि छँदैछ। अनि बाबुरामजी एक समय त तपाईँ नेता मानेकै व्यक्ति हो, बाबुरामजी आउनुभयो, 6 बुँदे सहमति पत्र हस्ताक्षर गर्नुभयो, बडा मुहार त त्यति हँसिलो त देखिया थिएन यसो त्यहाँ स्क्रिनमा हेर्दाखेरि, फेरि बाहिरिनु भएछ, के भयो यो चाहिँ?
अब यसमा चाहिँ निश्चित रूपले बाबुरामजी समेतको नयाँ शक्ति समेतको जो एकीकरण हुने प्रक्रिया अगाडि बढ्यो थियो, यो सकारात्मक कुरा थियो। तर अब कालान्तरमा अब बाबुरामजी बाहिरिने खालको कुरा पनि भयो।
अब यो विषयमा कस्तो पर्यो भन्दाखेरि अब बढीभन्दा बढी चाहिँ बाबुरामजीसँग एमालेका साथीहरूले सहकार्य गरिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ। निर्वाचन लगायतका मुद्दाहरूको बारेमा, निर्वाचनमा कसरी लड्ने भन्ने लगायतका विषयहरूको बारेमा उहाँहरूको बिचमा सहकार्य भइरहेको, कुराकानी भइरहेको रहेछ। लास्ट आवरमा मतलब के अरे अब मोर्चाबन्दी भएर अगाडि बढ्ने भन्ने क्रममा उहाँहरूको पनि मतलब यो प्रक्रियामा सहभागी हुनुभयो, यो सकारात्मक कुरा थियो। त पछिल्लो समयमा फेरि चाहिँ एमालेसँगै केही कुराहरूमा उहाँहरूको विवाद पैदा भएर गयो। निर्वाचनसँग जोडिएको विषय हुनसक्छ, सिटसँग जोडिएको विषय हुनसक्छ, यस्तै विषयमा एमालेसँग विवाद चर्केर गयो। एमालेसँग विवाद चर्केर गएपछि अब हामीले मिलाउने कोसिस त गर्न कोसिस गऱ्यौँ, उहाँहरूको बिचमा अलिकति सहकार्य गर्ने, समझदारी गर्ने, सहजीकरण गरेर मिलाउने कोसिस त हामीले गरेका हौँ। तर हाम्रो सहजीकरणको अभ्यासले मात्रै पुगेन चाहिँ, त्यो बाबुरामलाई रोक्न सकिएन। त्यसले गर्दाखेरि खास गरी परेको चाहिँ एमाले र उहाँहरूको बिचमा चाहिँ सायद चाहिँ एकीकरण हुनुभन्दा अगाडि, एकता हुनुभन्दा अगाडि केही विषयहरूमा सायद अन्डरस्ट्यान्डिङ भएको थियो जस्तो बुझिन्छ, केही कुरामा सहमति भएको थियो जस्तो बुझिन्छ। अब त्यो कुरा चाहिँ पालना गर्नु भएन भन्ने बाबुरामजीको कुरा छ। एमाले चाहिँ अब त्यो सकिँदैन, यो चाहिँ असम्भव भन्ने खालको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको बिचमा बनेको चाहिँ जो एकता हुनुभन्दा अगाडि बनेको जो समझदारी थियो, सहमति थियो, त्यो सहमति कार्यान्वयन भएन भन्ने क्रममा चाहिँ अब बाबुरामजी बाहिरिनु भयो भन्ने लाग्छ। त्यहाँनिर हामीले सहजीकरण गरेर मिलाउन त अधिकतम कोसिस गऱ्यौँ, तर हामीले गरेको भूमिकाले मात्रै पर्याप्तता भएन चाहिँ।
यो पछिल्लो समय म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, विषयहरू धेरै छ, जति कुरा गरे पनि सिद्धिँदैन। तपाईँ पनि बोल्नेमा एकदम माहिर हुनुहुन्छ, बडा राम्ररी बोल्नुहुन्छ। तपाईँको पार्टीमा अलिकति पहिरो जान लागे जस्तो यसो देखिन्छ, मान्छेहरूमा रियाक्सन कस्तो भने के गर्न लागे हाम्रा नेताहरूले, यत्रो परिवर्तनको कुरा गरेर आयौँ, अब लगेर एमालेमा बुझाउन लागे, अर्थात् एमाले हुन्छ माओवादी भनेर जो आक्षेप लागिरहेको थियो साँच्चै बनाइदिन लागे। लोकेन्द्र विष्ट मगरजीले पार्टी नै परित्याग गर्नुभएछ, अरू पनि त्यस्तो कसरतमा लागेको हेरौँ देखा जाएगा, पछिसम्म केही समय हेरौँ त्यसपछि भएन भने भन्ने यस्तो दृष्टिकोण, अनि फेरि अर्को बनिहाल्छ। अनि एकताको के अर्थ हुन्छ बताउनुहोस् त?
अब यो यस्तो यो महान यात्रामा कतिपय यात्रीहरू कतिपय छुट्ने, कतिपय मिसिने, यस्तो प्रक्रिया त भइरहँदो रहेछ, निरपेक्ष भन्ने त हुँदो रहन्छ। तर यी सबैका बावजुद पनि हामीले भनेको चाहिँ अहिलेको सन्दर्भमा निश्चय पनि वैचारिक रूपले क्रान्ति सम्बन्धी, कम्युनिस्ट आन्दोलन सम्बन्धी, विश्व कम्युनिस्ट आन्दोलन सम्बन्धी थुप्रै नयाँ सिराबाट हेर्नुपर्ने विषयहरू छन्। ती विषयहरूमा बहसका विषयहरू छन्, छलफलका विषयहरू छन् र छलफल र बहसकै लागि पनि अलिकति ठुलो खालको ग्राउन्ड बनाऊ भन्ने कुरा चाहिँ हो। अलि बृहत्तर प्रकारको आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई वामपन्थी भन्ने सबैको बिचमा एउटा बृहत्तर ग्राउन्ड बनाऊ भन्ने कुरा हो, एउटा पोइन्ट त्यो हो। तत्कालको दृष्टिकोणबाट मैले अघि नै निवेदन गरेँ कि तत्कालको दृष्टिकोणबाट नेपालको अस्मिता कमजोर छ, नेपालको राष्ट्रिय अस्मिता कमजोर भएर गइरहेको छ। यो अवस्थामा त्यसको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै अहिले प्रमुख च्यालेन्ज हो। त्यसको लागि यो इस्युमा सहमत हुन सक्ने शक्तिहरूसँग चाहिँ हामीले अहिलेदेखि नै मोर्चाबन्दी गरेर अगाडि बढ्नु पर्दछ।
यो कम्युनिस्टहरू बिचमा मात्रै मोर्चाबन्दी कि गैर कम्युनिस्ट जो अरू पनि तागतहरूसँग पनि त्यो प्रयत्न भएको छ अथवा उनीहरूलाई पनि काहीँ न काहीँ स्पेस दिने कुरा केही सोच पनि छ कि के हो यो?
अब यो रूपले चाहिँ अब यसमा यस्तो हो, अब पार्टीकै एकताको पोइन्ट अफ भ्यूले हेर्दाखेरि त कम्युनिस्टहरूकै बिचमा, आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई वामपन्थी भन्नेहरूकै बिचमा हो। नेसनल सोभरेनको कुरा गर्दाखेरि चाहिँ सबै बिचमा चाहिँ हो, सबै शक्तिहरूको बिचमा हो।
होइन, तपाईँले जो बारम्बार भन्नुभयो नि त्यो निषेधको कुरा जो गरिरहनु भएको थियो, कतिपय पक्षले हामीलाई निषेध गर्यो भन्ने दृष्टिकोण पनि राखेर बसेका छन्।
त्यस कारणले गर्दाखेरि चाहिँ
त्यो पक्षलाई नि केही न केही ठाउँ दिनुपर्छ भन्ने दृष्टिकोण पनि हो कि यो कम्युनिस्टहरू चाहिँ मिल्ने अनि अरूलाई चाहिँ यसो काहीँ न काहीँ आउँछन्, सहयोगी हुन्छन् भने स्पेस दिने भन्न खोजे।
अब होइन, यो त होइन, अब यो चाहिँ के हो भन्दाखेरि इस्युगत रूपले नै हो, अरूसँगको सहकार्य भनेको इस्युकै आधारमा हो। अहिलेको इस्यु भनेर भनेको मैले अघि नै भने, राष्ट्रिय स्वाधीनतासँग जोडिएका इस्युमा सहमत हुन सक्ने शक्तिहरूलाई कुनै न कुनै ढङ्गले सहमति र सहकार्यमा अगाडि बढ्नुपर्छ, कुनै न कुनै ढङ्गले एडजस्टमेन्ट गरेर अगाडि बढ्नुपर्दछ। त्यसो गरेर मात्रै चाहिँ तपाईँको बाह्य शक्तिहरूलाई खेल्ने ग्राउन्ड चाहिँ साँघुरो बनाउन सकिन्छ भन्ने कुरा हो, हैन। त्यसो गर्दाखेरि अहिले चाहिँ मतलब लोकतान्त्रिक गणतन्त्र भनेर भनिएको छ, संविधान जे जस्तो भए पनि एउटा संविधान प्राप्त भएको चाहिँ छ, त्यसलाई चाहिँ हामीले लागू गर्दै जाउँ। अधुरा अपुरा कुराहरूका बारेमा चाहिँ भविष्यमा मुलुकलाई सापेक्षिक स्थिरता कायम गर्न सक्यो भने संविधानको मुद्दाको बारेमा, अरू डेमोक्रेसीका अरू कतिपय मुद्दाहरूको बारेमा भविष्यमा सम्बोधन गर्ने ठाउँ होला।
तर मुलुकको अस्मिता रक्षा गर्न सकिएन भने संविधान कहाँ कार्यान्वयन गर्ने, कहाँ लागू गर्ने, डेमोक्रेसी कहाँ अभ्यास गर्ने, कहाँ लागू गर्ने भन्ने क्वेसन आउँछ। त्यसो भएको हुनाले चाहिँ अहिले मुलुकमा विद्यमान रूपमा रहेका राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू जो जो भए पनि, जहाँ जहाँ भए पनि कुनै न कुनै ढङ्गले चाहिँ एउटा समझदारी र सहकार्यको प्रक्रियाबाट अगाडि बढ्नु पर्दछ। निषेधात्मक रूपले अहिले जानु हुँदैन भन्ने नै मान्यता हो।
हस्, एज अ देव गुरुङ अलिक एग्रेसिभ म्यान, अलिकति हरेक विषयमा अलिक कसेरै कडै ढङ्गले प्रस्तुत हुनुहुन्छ भन्ने मानिसको दृष्टिकोण तपाईँ आज एकदम कुल माइन्डमा कतिपय विषय तपाईँ आफै पनि केही न केही सोचिरहनु भएको जस्तो गरेर जवाफ दिनुभयो। विविध प्रश्नहरू थियो त्यसको जवाफ दिनुभयो, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेकपा माओवादी केन्द्रका नेता, पूर्व मन्त्री। विकास भएको नेपालको पछिल्लो घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।